राजनीतिको त्यो रूप। निर्वासनबाट फर्किनासाथ 2 महिना महोत्तरी जेल, 1 वर्ष रामेछाप कारागार र फेरि जलेश्वर ल्याई थप 2 महिना थुनेर 2035 साल असारको सुरुतिर मलाई छोडियो। केही दिन जनकपुरमा समीर घिमिरे कहाँ बसेँ। ब्रह्मपुरीको आफ्नो घर बिक्री भइसकेको थियो भने मामा घर कपिलेश्वर केही टाढै पर्थ्यो। बोध दादा साह्रै अस्वस्थ हुनुहुन्थ्यो। निधिजी, मैया भाउजू र साथीहरूलाई भेट्नु नै राजनीति थियो। जोगी जस्तो हुलिया परिवर्तन गरी सामान्य रूपमा सिन्धुली जाने तर्खर गरिरहेको बेला मैया भाउजू लीला कोइरालाले भन्नुभयो, किसुनजी आउँदै हुनुहुन्छ, तपाईँ अहिले नजानुहोस्, बरु उताका साथीहरूलाई पनि बोलाउनुहोस्। किसुनजी देश भ्रमणका क्रममा वीरगञ्जबाट जनकपुर आउँदै हुनुहुन्थ्यो। कुरा ठिकै लाग्यो। डाक्टर रामवरण यादव, डाक्टर ध्रुव शर्मा, स्मृति नारायण, विमलेन्द्र, समीर, वृषेशचन्द्र लाल, ज्ञानी गिरी सबैले यही सल्लाह दिए। किसुनजी आउनुभयो वीरगञ्ज हुँदै बसबाट। हिन्दुस्तानबाट फर्किएपछिको 18 महिना मैले कपाल काटेको थिइनँ, त्यसैले कपाल कुमसम्म आउने भएको थियो। मलाई देख्नासाथ किसुनजीले धाप मार्नुभयो, कपाल सुमसुमाउनु भयो र स्नेहपूर्वक भन्नुभयो, फणीश्वरनाथ बन्न खोजेको? भारतका प्रसिद्ध साहित्यकार फणीश्वरनाथ रेणु पनि लामो कपाल पाल्थे। भारतीय बिहारको पूर्णिया जिल्ला निवासी भए पनि विश्वेश्वर प्रसाद कोइरालासँगको सम्पर्कपछि कोइराला परिवारको सदस्य चाहिँ लामो समय विराटनगर बसेका उनी बीपीलाई अभिभावक मान्थे र 2007 सालको हाम्रो क्रान्तिमा भाग पनि लिएका थिए। 2007 सालको क्रान्तिको वर्णन गरेर उनले नेपाली क्रान्ति कथा नामक पुस्तक पनि लेखेका छन्। राजनीतिमा लाग्नुभन्दा धेरै अघि जनकपुरमा स्थानीय हनुमान टाकिजमा उनले लेखेको कथामा आधारित तिसरी कसम नामक फिल्म हेरेको थिएँ। वास्तवमा मैले रेणुको नाम सर्वप्रथम त्यही बेला सुनेको हुँ। भारतमा बस्दा उनका थप कथाहरू पढेँ। उनी 1975मा बिहारमा जयप्रकाश नारायणको नेतृत्व भएको सम्पूर्ण क्रान्ति आन्दोलनमा इन्दिरा गान्धीको सरकारले गरेको लाठी प्रहार र दमनको विरोधमा बुद्धिजीवीले निकालेको जुलुसको अग्रपंक्तिमा थिए। सेतो खादीको कुर्ता सुरुवाल लगाएको, महिलाको जस्तो लामो कपाल अगाडि झारेर जुलुसमा हिँडेको दुब्लो पातलो मान्छे। छापामा फोटो छापिँदा सबैका आँखा रेणुमाथि नै पर्थ्यो। त्यसै बेला मैले सोचेको थिएँ, म पनि अब रेणुको जस्तै कपाल बनाउँछु। मुजफ्फरपुरमा बसेका बेला कपाल केही बढाए पनि। त्यस्तै ताका इमर्जेन्सी लाग्यो। धेरै नेताहरूसहित रेणु पनि थुनिए। दरभङ्गा गएपछि कपाल छोट्याएर सामान्य पारे। दरभङ्गाबाट नेपाल फर्किएर जेल परेपछि फेरि कपाल लामो पाल्न थाले। किसुनजीबाट प्रशंसा पाउँदा म मक्ख परेँ अनि उहाँले सोध्नुभयो, कहिले छुट्नुभयो? रामेछापबाट जलेश्वर ल्याएको थियो होइन? अब को को छन् जलेश्वरमा? रामेछापमा त धेरै दुःख भयो होला। यहाँ को छ रे अञ्चलाधीश? बोध बाबु कहाँ हुनुहुन्छ? भोलिपल्ट बिहान किसुनजीले स्नेहपूर्वक भन्नुभयो, मसँगै विराटनगरसम्म तपाईँ पनि हिँड्नुहोस्। मन्दले ताण्डव। किसुनजीसँग उहाँकै आग्रहमा हिँड्न पाउनु गौरवको कुरा थियो। मैले अस्वीकार गर्ने कुरा नै थिएन। हामी लाग्यौँ सुरुमा राजविराज। हाम्रो टोली चढेको बस रूपनी पुगेर राजमार्गबाट राजविराजतिर मोडिनासाथ केही व्यक्तिले बाटो छेकेर अघि बढ्न दिएनन्। सडकमा एक हुल मानिस नारा लगाउँदै थिए, अराष्ट्रिय तत्त्व मुर्दाबाद, राष्ट्रद्रोही फिर्ता जा, डाकाहरूलाई पस्न दिन्नौ। यसरी विरोध गर्न आउनेमा जिल्ला पञ्चायत, गाउँ फर्क र राष्ट्रवादी विद्यार्थी मण्डलका पदाधिकारी र उनीहरूले ल्याएका मण्डले थिए। हामी 10-15 जना थियौँ किसुनजीसहित। केही मानिस ओर्लियौँ। देवेन्द्रलाल नेपालीसहित साथीहरू प्रदर्शनकारीसँग विवाद गर्न थाले। मण्डलीहरूले बसमा डाङडाङ ढुङढुङ गरे। बस फर्काएर लैजान ड्राइभरलाई दबाब दिए। किसुनजी पनि ओर्लिनुभयो र प्रदर्शनकारीलाई हप्काउन थाल्नुभयो। यो तिमीहरूको मात्र देश हो? हामीलाई आफ्नो देश घुम्न कुन कानुनले रोकेको छ? यही हो तिमीहरूको प्रजातन्त्र? राजाले मलाई जेलबाट छोड्ने, तिमीहरूले चाहिँ रोक्ने? किसुनजी कर्किएपछि हामी उनीहरूलाई ठेल्दै पेल्दै अगाडि बढ्न खोज्यौँ, तर सरकारकै निर्देशनमा दलबलसहित आएकाहरू के पछि हट्थे? उनीहरूले हामीलाई लछार पछार पार्दै जथाभावी ठेले। मेरो र दुई तिनजनाको लुगा नै च्यातियो। छेउमा सानो खरको छाप्रो थियो चिया पसलको। किसुनजी, लीला कोइराला, दुर्गा पोखरेलसहित केहीलाई त्यहाँ लगेर सुरक्षित राख्यौँ। गर्मी मौसम, तन्तलापुर घाम, त्यसमाथि त्यो ताण्डव र लछार पछार, खलखली पसिना भएको थियो। तिर्खाले सबैको मुख प्याक प्याक भएको थियो। पानी पिउने कुनै उपाय थिएन। प्रदर्शनकारी बाहेक स्थानीय कोही मानिस थिएनन्। मण्डलीहरू चिच्याइरहेका थिए, विमान अपहरण गरेर देशको सम्पत्ति लुट्ने डाकाहरू हाम्रो त्यो पैसा फिर्ता गर, ओखलढुङ्गामा हमला गरेर देश टुक्र्याउन खोज्ने देशद्रोहीलाई हाम्रो जिल्लामा टेक्न दिँदैनौँ, विदेशीको दलाल, हाम्रो जिल्ला भाँड्न आउने अराष्ट्रिय तत्त्व फिर्ता जा आदि इत्यादि। त्यति मात्र होइन, लीला भाउजू र दुर्गा पोखरेललाई सङ्केत गर्दै उनीहरूले अश्लील शब्द प्रयोग गरे। असह्य भएपछि हाम्रा साथीहरूले केही जवाफ पनि फर्काए। दुईतिर झडप र रक्तपात हुने स्थिति उत्पन्न भयो। यो देखेर किसुनजीले संयमित हुन आग्रह गर्दै भन्नुभयो, उनीहरू हामीलाई उत्तेजित पार्न खोज्दैछन्, हामी संयम गरौँ, जे भन्नुपर्छ म भन्छु, तपाईँहरू चुप लागेर बस्नुहोस्, संयम नतोड्नुहोस्, हेरौँ न केसम्म गर्दा रहेछन्। मण्डलीहरू तथानाम गाली गर्दै छाप्रोभित्रै पसेर त्यहाँबाट हामीलाई लखेट्न खोजे। फेरि लछार पछार गरे। हुलमुलले त्यो छाप्रो भत्कियो।
धेरै बेरपछि राजविराजबाट एउटा जीपमा प्रहरी आए। उनीहरूले प्रदर्शनकारीलाई सम्झाएको अभिनय गर्दै किसुनजी, लीला भाउजू, दुर्गा पोखरेल र स्थानीय नेता केदार प्रसाद सिंहलाई जीपमा राखे र हामीलाई बसमा बस्न भने। तर मण्डलेले बाटो छोडेनन्। उनीहरूले यी डाँकाहरूलाई राजविराज होइन काठमाडौँतिरै लैजानुस् भनी कराए। प्रहरीले त्यसो गर्न कानुनअनुसार नमिल्ने बताएपछि उनीहरूले अर्को शर्त राखे। त्यसो भए यिनीहरूलाई बैंक डकैती र देशद्रोहको मुद्दा लगाएर थुन्नुहोस्, अहिले हतकडी लगाएर लैजानुस्। यो सुनेपछि किसुनजी प्रहरी इन्सपेक्टरसँग कर्किनु भयो। यो के नाटक गरेको? तिमीहरू हामीलाई सुरक्षा दिन राजविराज लैजान आएको हो कि बेइज्जत गराउन? हामीलाई आफ्नो गाडीमा राखेर उनीहरूको गाली सुनाउने? मलाई थाहा छ यो सबै अञ्चलाधीशको षड्यन्त्र हो। अञ्चलाधीशको नियत मलाई थाहा छ। धेरै नाटक नगर, सक्छौ भने मलाई गिरफ्तार गर। यसैबीच राजविराजतिरबाट ट्र्याक्टरमा हाम्रा साथीहरू आइपुगे। किसुनजीको स्वागत गर्न बसेका उनीहरू हामीलाई पञ्च मण्डलीले रूपनीमा राखेको थाहा पाएपछि केही लाठी र इँटा समेत लिएर यता दौडिएका रहेछन्। हाम्रो पक्षको शक्ति थपिएको देखेपछि पुलिसले हामी सबैलाई राजविराज पुर्याई पूर्व निर्धारित ठाउँ स्थानीय नेता जयन्ती प्रसाद सिंहको घरमा छोड्यो। साँझ अञ्चलाधीश महेश कुमार उपाध्यायले किसुनजीलाई चिया खान बोलाए। किसुनजी दुई तीनजना स्थानीय नेता र आफूसँग आएमध्ये चार पाँचजनालाई लिएर अञ्चलाधीश निवास जानुभयो, जसमध्ये देवेन्द्र नेपाली र म पनि थियौँ। महेशले रूपनीको घटनाप्रति दुःख प्रकट गर्दै भने, यताका पञ्चहरू काङ्ग्रेससँग एकदम आक्रोशित छन्। मैले समयमा पुलिस नपठाएको भए धेरै अप्रिय स्थिति उत्पन्न हुने थियो। उनीहरूले तपाईँहरूलाई कुनै हालतमा पनि यहाँ आउन दिने थिएनन्। सुन्छु विराटनगरमा पञ्चहरूले योभन्दा कडा विरोधको कार्यक्रम बनाएका छन् रे। म तपाईँको शुभचिन्तक नै हो, त्यसैले मेरो सल्लाह छ कि यतैबाट काठमाडौँ फर्किनुहोस्। किसुनजी सुरुदेखि नै यो अञ्चलाधीशकै षड्यन्त्र हो भनिरहनु भएको थियो। पञ्चायत व्यवस्था प्रारम्भ हुनुअघि कम्युनिस्ट पार्टीका खाती कार्यकर्ता रहेका महेश कुमार नेपाली काङ्ग्रेसको कट्टर विरोधी मानिन्थे। त्यसैले किसुनजीले उनको आग्रहभित्र बदनियत लुकेको आशंका गर्दै भन्नुभयो, म फर्किन्न, सक्नुहुन्छ भने थुन्नुहोस्। मलाई जेलमा बस्न केही गाह्रो छैन। अस्ति भर्खर महाराज धीराजले छोड्नु भएको हो, देशभित्र घुम्न पनि नदियो भने किन छोडेको? म कुनै कागज गरेर शर्त मानेर छुटेको त होइन नि। मैले यसरी जिल्ला घुम्दा पनि व्यवस्था राजाको गद्दीमाथि खतरा उत्पन्न हुन्छ भने थुन्नुहोस्, म सहर्ष बसिदिन्छु। अरूले थुन्नुभन्दा आफ्नो शुभचिन्तक तपाईँकै थुनामा बस्न राम्रो, तर म फर्किन्न। भोलि विराटनगर जान्छु, जे परिणाम होला भोग्छु। किसुनजीको अडान सुनेपछि अञ्चलाधीश मौन भए। चिया, सरबत र बिस्कुट खुवाएर बिदा गरे। भोलिपल्ट हामी विराटनगरतर्फ लाग्यौँ। सप्तरीमा पञ्चहरूले गरेको अवरोध र दुर्व्यवहारको समाचार त्यहाँ पुगिसकेकाले धरानका साथीहरू इटहरी आए कुरेर बसेका थिए। जयप्रकाश गुप्ता, शिवकुमार लगायत सप्तरीका विद्यार्थी नेताहरू राजविराजदेखि नै आएका थिए। हामी बसेको बस आइपुग्नासाथ धरानका केही साथी पनि किसुनजीको सुरक्षाका लागि त्यही बसमा चढे, जसमा केदारनाथ श्रेष्ठ, आनन्द आचार्य, गिरिराज आचार्य, भक्त गोविन्द श्रेष्ठ आदि थिए। बगरगाछीमा जिल्ला पञ्चायतका तत्कालीन सभापति बद्री मण्डल नेतृत्वमा पञ्चहरूको हुलले कालो झन्डा देखाउँदै बाटो छेक्यो। यिनीहरूले पनि सप्तरीका पञ्चहरूकै जस्तो नारा लगाएका थिए, अराष्ट्रिय तत्त्व फिर्ता जा, हवाई डकैतहरू हाम्रो पैसा फिर्ता दे, देशद्रोहीलाई पस्न दिनौ, गो ब्याक। बरगाछीमा काङ्ग्रेसजन पनि ठूलै सङ्ख्यामा र उच्च मनोबलका साथ जम्मा भएका रहेछन्। धरान र विराटनगरका साथीहरू तथा प्रदर्शनकारीबीच धेरै बेर विवाद भयो। साथीहरूले पेलपाल गरे अनि प्रशासनले कथित हस्तक्षेप गरेर बाटो खुलायो। विराटनगरपछि भोलिपल्ट धरान। म धरानबाट फर्किएँ। किसुनजी र अरू साथीहरू अझ पूर्वतिर लाग्नुभयो। भ्रमण क्रममा किसुनजीले भेला भएका कार्यकर्तासँग पञ्चायत व्यवस्था र सरकारको आलोचना बाहेक कुनै उग्र कुरा गर्नु भएन। कार्यकर्ताको मनोबल नघटोस् तथा जनताले काङ्ग्रेसलाई नबिर्स्युन् भन्ने मात्र उहाँको यात्राको ध्येय थियो। त्यसबेला प्रतिबन्धित पार्टीको कुनै सभा वा सार्वजनिक कार्यक्रम गर्न सम्भव थिएन, तर काङ्ग्रेसको नेता यसरी सहज रूपमा हिँड्नु पनि सरकारका लागि आपत्तिजनक हुन्थ्यो भने जनतामा नयाँ तरङ्ग उत्पन्न हुन्थ्यो। मौन यात्राले पनि प्रभावकारी सन्देश छोड्थ्यो। त्यस्तो यात्रा साधारण भ्रमण नभएर एक प्रकारको राजनीतिक सत्याग्रह थियो। बीपीको आगमन, विमानस्थलमा सङ्ग्राम। 2033 पुस 16मा राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्कँदै गर्दा बीपीलाई त्रिभुवन विमानस्थलबाट गिरफ्तार गरिएको थियो। युवा अवस्थादेखि नै क्यान्सरसँग जुधिरहनुभएका कोइरालाको स्वास्थ्य बन्दी अवस्थामा झन्झन खराब हुँदै गएको थियो। त्यसैले भारत लगायत विभिन्न देशबाट उहाँलाई रिहा गर्न राजामाथि दबाव परिरहेको थियो। अन्तत दरबारको समेत विश्वास प्राप्त डाक्टर मृगेन्द्र राज पाण्डे सहितका चिकित्सक डाक्टर GN Gangol, doctor Laxminarayan Prasad, doctor Vishnuprasad Sharma लगायतको टोलीले कोइरालाको मस्तिष्कमा रक्त सञ्चार गर्ने घाँटीको देब्रे धमनीमा अवरोध उत्पन्न भएकोले चाँडै विदेश लगी शल्यक्रिया नगरे मस्तिष्कमा पक्षाघात हुन सक्ने तथा कुनै पनि क्षण मृत्यु हुन सक्ने भन्ने रिपोर्ट दिएपछि राजा वीरेन्द्रले बीपीलाई बन्दी अवस्थामै अमेरिका पठाएका थिए। यसरी रिहा गर्नुअघि राजाले बीपीलाई प्रहरी तालिम केन्द्रबाट राजदरबारमा बोलाएर लामो कुरा गरेका थिए। उहाँलाई सुन्दरीजलमा थुनिएको भए पनि सिंहदरबारभित्र रहेको विशेष अदालतमा बयानका लागि लैजान ल्याउन असुविधा र असुरक्षित हुने महसुस गरी केही समय महाराजगञ्ज स्थित शीतल निवास छेउको प्रहरी प्रशिक्षण प्रतिष्ठानमा राखिएको थियो।
2034 जेठ 26 गते बेलुका करिब 1.5 घण्टा चलेको त्यो वार्ताक्रममा राजाले उहाँको स्वास्थ्य अवस्था ज्यादै गम्भीर रहेकाले तुरन्तै विदेश जान र कहिले फर्किनुपर्छ भन्ने चिन्ता नगर्न भन्दै उपचारको सबै खर्च सरकारले बेहोर्ने जानकारी गराएका थिए। बीपीले आफ्नोभन्दा देशको अवस्था बढी चिन्ताजनक भएको बताउँदै त्यसको उपचार खोज्नु अरू ज्यादा आवश्यक भएको विचार व्यक्त गर्नुभएको थियो। राजाले अहिले राजनीतिक कुरा नगरौँ, तिमी स्वस्थ भएर आएपछि राजनीतिक कुरा गरौँला भने पनि बीपीले मेरो भन्दा देशको स्वास्थ्य बढी खराब छ भन्दै राजा महेन्द्र र आफूबीच भएको कतिपय कुरा पनि वीरेन्द्रलाई सुनाउनु भएको थियो। बीपी र वीरेन्द्रबीचको यस्तो संवाद बाहिर आएपछि राजनीतिक वृत्तमा निकै सनसनी मचिएको थियो। मेलमिलापको नीति अपनाएर स्वदेश फर्किँदा बीपी र गणेश मानजीलाई समेत थुनिएकोमा निराश जस्तै भएका प्रजातन्त्रवादीहरू कोइरालाको यो साहसिक प्रस्तुति र उहाँको अप्रत्याशित रिहाईपछि उत्साहित भएका थिए। राजासँग भेटघाट भएको भोलिपल्टै 2044 जेठ 27 गते विशेष अदालतले बीपीलाई उपचार गरेर फर्किएपछि उपस्थित हुने गरी तारिखमा छोड्ने निर्णय गर्यो भने सरकारले उपचारको सबै खर्च बेहोर्नुका अतिरिक्त 5000 अमेरिकी डलर बाटो खर्च दिएको थियो। सरकारले नै त्यही दिन दिल्ली जाने गरी बीपी र धर्मपत्नी सुशीला कोइरालाका नाममा विमानको टिकट ल्याइदियो। उहाँले किसुनजीसँग भेट गराइदिन आग्रह गरेपछि भट्टराईलाई प्रहरी तालिम केन्द्रमै लगेर भेट गराइयो र कोइरालालाई सोझै विमानस्थल लगियो। दिल्लीमा उहाँलाई राजदूत वेदानन्द झाले स्वागत गरे। दूतावासले आतिथ्य प्रदान गर्यो। बीपीले पछि यात्राको वर्णन गर्दै बताउनुभयो, राजदूतले तपाईँ थुनाबाट सोझै आउनुभएको मान्छे, अमेरिका जाँदै हुनुहुन्छ, राम्रो लुगा छैन होला भनेर हाई क्लासको सुट र अरू आवश्यक सामान पनि किनेर दिए। हस्पिटलको अपोइन्टमेन्ट पनि राजदूतले नै मिलाइदिए। उहाँ अल इन्डिया मेडिकल इन्स्टिच्युटमा सामान्य परीक्षण गराएर मुम्बई हुँदै न्युयोर्क जानुभयो। मुम्बईमा उहाँको जयप्रकाश नारायणलाई भेट्नुभयो। जयप्रकाश पनि त्यसबेला अस्वस्थ भई मुम्बईको अस्पतालमा उपचार गराइरहेका थिए। सरकारले बीपीको उपचार ह्युस्टन टेक्ससको अस्पतालमा गराउने निर्णय गर्दै शल्यक्रियाका लागि डाक्टरसँग समय पनि मिलाइसकेको थियो। तर मुम्बईबाट सोझै ह्युस्टन जाने विमान थिएन, न्युयोर्क गएर जानुपर्ने भयो। न्युयोर्क पुग्दा रोगले धेरै च्यापेकाले त्यही चेकअप गर्दा तुरन्तै अपरेसन गराउनुपर्ने भएकाले उहाँ त्यहीँको अस्पताल भर्ना हुनुभयो। त्यहाँ उहाँले नेपाली शुभचिन्तक, समर्थक र इष्टमित्रका अतिरिक्त सोसलिस्ट इन्टरनेसनल, एमनेस्टी इन्टरनेसनल लगायत अधिकारवादी संस्था सम्बद्ध व्यक्ति तथा बुद्धिजीवी र पत्रकारसँग भेट्ने, छलफल गर्ने र आफ्नो कुरा राख्ने मौका पाउनुभयो। उहाँको त्यो यात्रा र विचारलाई न्युयोर्क टाइम्स र भोइस अफ अमेरिकाले विशेष महत्त्व साथ प्रकाशित प्रसारित गरेका थिए। तत्कालीन राष्ट्रपति जिमी कार्टरले अस्पतालमै सन्देश पठाए बीपीको स्वास्थ्यको कामना गर्दै फेरि पनि अमेरिका आउनु परे सबै व्यवस्था आफूहरूले नै मिलाउने उल्लेख गरेका थिए। विदेश मन्त्री साइरस भान्स एवं एडवर्ड केनेडी सहित कतिपय सिनेटरले उहाँलाई भेटेर छलफल गरेका थिए। केनेडीले सल्लाह दिएका थिए, तपाईमाथि राजाले नै त्यहाँ गम्भीर मुद्दा लगाएका छन्, तानाशाहको कुनै भरोसा हुँदैन, जुन बेला जे पनि गर्न सक्छन्, त्यसैले फर्केर जाने सट्टा यतै बसेर आन्दोलनको तयारी गर्नुहोस्। बीपीले आफूले राजालाई स्वस्थ हुनासाथ फर्किने वचन दिएकोले त्यो वचन पूरा गर्न पनि म फर्कनै पर्छ भन्नुभयो। अरू तानाशाह र राजामा फरक हुन्छ। अरू तानाशाहको छोरा गद्दीमा बस्ने ग्यारेन्टी हुँदैन, तर वीरेन्द्रपछि उनका छोरा गद्दीमा बस्ने निश्चित छ, त्यसकारण राजाले मलाई मार्न गाह्रो छ। व्यवस्था विरुद्ध सशस्त्र आन्दोलन गर्ने र कानुनअनुसार मृत्युदण्डको सजाय हुन सक्ने प्रतिपक्षी नेतालाई थुनाबाट झिकेर सरकारकै पैसामा अमेरिका पठाएकोमा अन्तर्राष्ट्रिय समुदायले राजाको उदारता भनी वीरेन्द्रको प्रशंसा पनि गरेको थियो। कतिपयले यसलाई राजाको राजनीतिक सङ्केतका रूपमा लिएका थिए। अमेरिकामा उपचारपछि बीपीले मौकाको सदुपयोग गर्न बेलायतसहित युरोपका विभिन्न देशमा गई नेपालको अवस्थाबारे मित्रहरूलाई जानकारी गराउनुभयो। उहाँलाई बेलायतमा सत्तामा रहेको लेबर पार्टीको सम्मेलनमा भाग लिन निम्त्याइएको थियो। त्यस्तै उहाँले स्पेनमा आयोजित सोसलिस्ट इन्टरनेसनलको बैठकमा नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले भाग लिनुभयो, जुन बैठकमा बेलायतका पूर्व प्रधानमन्त्री हेराल्ड विल्सन, जर्मनीका पूर्व चान्सलर विली ब्रान्ट, अस्ट्रेलियाका चान्सलर ब्रुनो क्राइस्की लगायत विश्व समाजवादी आन्दोलनका महारथी सहभागी थिए। युरोप भ्रमणपछि भारत आएर उहाँले त्यहाँका नेताहरूलाई मात्र भेट्नु भएन, नेपाली काङ्ग्रेसलाई सङ्गठित र सक्रिय बनाउन कतिपय महत्त्वपूर्ण निर्णय गर्नुभयो। त्यसबेला नेपाली काङ्ग्रेसभित्र भित्रै दुई धार वा गुटमा विभाजित थियो, बीपी गुट र सुवर्ण शमशेर गुट। 2017 पुस 1 गते सभापति बीपी कोइराला थलिनु भएपछि माघ 12 देखि 24 सम्म भारतको पटनामा भएको काङ्ग्रेसको विशेष सम्मेलनले सुवर्ण शमशेरलाई कार्यवाहक सभापति बनाएको थियो। उक्त सम्मेलनले औपचारिक रूपमा स्पष्ट शब्दमा तीनवटा माग राखेको थियो। पुस 1 को अप्रजातान्त्रिक शाही कदम फिर्ता लिइयोस्, विघटित संसद पुनः कायम गरियोस् र सबै राजबन्दीलाई रिहा गरियोस्। यी माग पूरा नभएर देशव्यापी रूपमा सशस्त्र सङ्घर्षको निर्णय गर्दै सम्मेलनले यी माग पूरा नभए देशव्यापी रूपमा सशस्त्र सङ्घर्षको निर्णय गर्दै सम्मेलनले नीति र कार्यक्रम तय गर्ने सम्पूर्ण अधिकार सुवर्णलाई सुम्पियो। सुवर्णको नेतृत्वमा 2018 कार्तिक 25 गते क्रान्ति दिवसदेखि सशस्त्र सङ्घर्ष सुरु भयो, जुन एक वर्षसम्म चलेर भारत, चीन, युद्ध तथा चिनिया विदेश मन्त्री चेन यीले दिएको धम्कीका कारण भारतको भित्री आग्रहमा 2019 कार्तिक 23 गते स्थगित भयो। सुवर्णले बीपीप्रति सदैव आदरभाव र आस्था राखे पनि उहाँले निर्वाचनमा बनाएको कार्यसमितिमा बीपीलाई नरुचाउने र बीपीकै कारण राजा महेन्द्रले त्यस्तो कदम उठाएको धारणा राख्नेहरूको वर्चस्व थियो। सुवर्ण निकट मानिनेहरू सङ्घर्षभन्दा सम्झौतालाई जोड दिन्थे भने अर्को पक्ष सङ्घर्ष चर्काउनुपर्ने विचार राख्थ्यो। एउटा पक्षमा परशुनारायण चौधरी, भद्रकाली मिश्र, काशीनाथ गौतम, अच्युतराज रेग्मी, योगप्रसाद उपाध्याय, बासु रिसाल आदि थिए भने अर्को पक्षमा सरोज कोइराला, जगन्नाथ आचार्य प्रभृति थिए। गोर्खा परिषदको विलयपछि काङ्ग्रेसमा आएका भरत शमशेर सङ्घर्षको पक्षमा सशक्त ढङ्गले उभिए। त्यसैले सुवर्णले सङ्घर्ष स्थगित गर्दा भरत शमशेर, सरोज कोइराला, केशव कोइराला, बीपीका भाइ पद्मशङ्कर अधिकारी, बलबहादुर राई, गोवर्धन शर्मा पोखरेल, तेजबहादुर अमात्य आदिले तीव्र असहमति जनाएका थिए। भरत शमशेरले एउटा उत्तेजनात्मक वक्तव्य र पुस्तिका नै प्रकाशित गरे, जो निकै चर्चित, विवादास्पद एवं प्रभावकारी रह्यो। बीपी सुवर्ण, बाहिर विवाद भित्र मिलाप। 2026 सालमा आम माफी पश्चात निर्वासित नेता स्वदेश फर्किएपछि पनि यो द्वन्द्वको आगो भित्रभित्रै बलिरहेको थियो। बीपीवादीहरू सुवर्ण नेतृत्वमा सङ्गठन गतिहीन र शिथिल भएको अनुभव गरिरहेका थिए भने सुवर्णवादीहरू बीपीवादीहरूको उग्र र गैर जिम्मेदार विचार एवं क्रियाकलापले गर्दा राजासँगको सम्झौता प्रयासमा अवरोध उत्पन्न भइरहेको ठान्थे। खास गरी गिरिजाप्रसाद कोइराला सुवर्णलाई असफल पार्न सुनियोजित रूपले लागिरहेको उनीहरूको धारणा थियो। गिरिजा भने सुवर्णको सम्झौतावादी नीतिले पार्टीको क्रान्तिकारी छवि बिग्रन लाग्यो भनी छटपटाइरहनुहुन्थ्यो। सुवर्ण शमशेर बीपीभन्दा 4 वर्ष जेठो हुनुहुन्थ्यो र उहाँ अस्वस्थ हुने क्रम बढ्दै गएको थियो। 2034 सालमा उहाँ निकै बिरामी हुनुभयो। पक्षघातले हिँडडुल गर्न पनि नसक्ने अवस्थामा पुग्नुभयो। बीपी स्वास्थ्य उपचारका लागि रिहा भएर अमेरिका जानुभएको र भारत हुँदै नेपाल फर्किने थाहा पाएपछि सुवर्णले उहाँसँग भेट्न इच्छा प्रकट गर्नुभयो। बीपीले कलकत्ता गएर सुवर्णलाई भेट्नुभयो। उक्त भेटमा सुवर्णले भन्नुभयो, म तपाईँलाई भेट्न र पार्टीको जिम्मेवारी सुम्पिन मात्र बाँचेको हुँ। अब 2-4 दिनभन्दा बढी बाँच्दिनँ। पार्टी तपाईँलाई जिम्मा लगाउन पाउँदा ठुलो सन्तोष र शान्ति महसुस भएको छ। उहाँले आफूले बनाएको कार्य समितिमा अरू मानिस थपेर नयाँ समिति बनाई पार्टी चलाउन अनुरोध गर्नुभयो। प्रत्युत्तरमा बीपीले भन्नुभयो, तपाईँको नेतृत्व र योगदान नभएको भए काङ्ग्रेसलाई यसरी जीवित राख्न सम्भव थिएन। सबैलाई मिलाएर पार्टी चलाउने र काठमाडौँ पुग्नासाथ आफ्नो रूपरेखा लेखेर गोप्य रूपमा खामबन्दी पत्र पठाउनेछु। दुवै नेताले केही समय निकटस्थ कार्यकर्ताका बीच र केही समय एक्लै कुराकानी गरेका थिए। त्यसबेला कलकत्ताको क्यामेक स्ट्रिट स्थित सुवर्ण निवासको बैठकमै रहेकाहरूका अनुसार छलफल गर्दा दुवै नेता भावुक बनेका थिए। दुवैका आँखा रसाएका थिए तथा दुवैजना एकअर्काप्रति कृतज्ञता र धन्यवाद प्रकट गरिरहेका थिए। यो भेटघाटको 18 दिनपछि कार्तिक 24 गते कलकत्तामै सुवर्ण शमशेरको देहावसान भयो। त्यसको अघिल्लो दिन मात्र बीपी पटना हुँदै काठमाडौँ फर्किनु भएको थियो। अमेरिकाबाट स्वदेश फर्किँदा फर्किँदै बीपीले 2034 कार्तिक 4 गते नेपाली काङ्ग्रेसका थुप्रै कार्यकर्तालाई पटना बोलाई पार्टीको सम्मेलन गर्नुभयो, जसमा कृष्णप्रसाद भट्टराईलाई विशेष रूपमा डाकिएको थियो। भर्खर मात्र जेलबाट छुट्नुभएका भट्टराई बीपीसँग फेरि भेट होला नहोला भनेर शिष्टाचार निर्वाहका लागि त्यहाँ जानुभयो। बीपीले त्यहाँ जम्मा भएका कार्यकर्तालाई सुवर्णसँग हालै भएको आफ्नो कुराकानी र सुवर्णजीले कार्यवाहक सभापति पद त्यागी पार्टी पूर्ण रूपमा आफूलाई सुम्पेको बताउँदै आफू नेपाल फर्किएपछि थुनामा पर्ने सम्भावना रहेको तथा गणेशमानजी जेलमै रहनुभएकाले किसुनजीलाई कार्यवाहक सभापति बनाउने निर्णय गरेको जनाउ दिनुभयो। उहाँले किसुनजीको सुयोग्य नेतृत्वमा पार्टीले पनि गति लिने तथा नयाँ ऊर्जासाथ सङ्गठन सञ्चालन गर्नुहुने विश्वास व्यक्त गर्नुभयो। यसरी आफ्नो नेताले अन्तर्राष्ट्रिय समुदायमा त्यसरी महत्त्व पाएको, उहाँको यात्राले नेपालको लोकतान्त्रिक आन्दोलनका पक्षमा समर्थन जुटाउन ठूलो योगदान गरेको, किसुनजी कार्यवाहक सभापति बन्नुभएको, भारत जनता पार्टीको सरकार बनेको तथा पार्टी सङ्गठनले नयाँ गति लिने सम्भावना बढेको आदि कारण काङ्ग्रेसजन पनि उत्साही भएका थिए। उनीहरू अब राजाले नेपाली काङ्ग्रेसलाई दमन गर्न सक्दैनन् भन्ने विश्वास साथ बीपी कोइरालाको प्रतीक्षा गरिरहेका थिए। तर सरकारले 2034 कार्तिक 23 गते उहाँलाई विमानस्थलमै गिरफ्तार गरिदियो। बीपी बन्दी अवस्थामा पहिलोपल्ट उपचारार्थ अमेरिका गएका बेला पूर्ण स्वस्थ नभइकन नेपाल फर्किनु भएको थियो। थुनिएको केही दिनपछि नै उहाँ फेरि बिरामी पर्नुभयो। यसबेला भारतमा सत्ता परिवर्तन भई जनता पार्टीको सरकार बनेको थियो, जसको अध्यक्ष स्वयं बीपीका शिष्य चन्द्रशेखर थिए भने प्रधानमन्त्री मोरारजी देसाई थिए। यी सबैभन्दा शक्तिशाली हैसियतमा जयप्रकाश नारायण थिए। मोरारजी नेपाल भ्रमणमा आउँदा भारतीय नेताहरूले राजासँग भेट हुँदा कोइरालाको रिहाईका लागि दबाब दिने अनुरोध गर्दा उनले जवाफ दिएका थिए, यो नेपालको आन्तरिक मामिला हो। नेपालको तुलनामा भारत ठूलो र शक्तिशाली राष्ट्र हो। हामीले आन्तरिक विषयको कुरा उठाउनु हस्तक्षेप गरे सरह हुन्छ। यसो गर्नु कूटनीति नैतिक दृष्टिले ठिक हुँदैन। त्यसैले म यो दबाब दिन्न। हो, राजा स्वयंले यो प्रसङ्ग उठाए भने चाहिँ म आफ्नो राय दिन्छु।
मोरारजीको यो कुराले नेपाली काङ्ग्रेसका भारतीय शुभेच्छुकहरूले कडा आलोचना गरे। बीपीको रिहाई मात्र होइन, नेपालको लोकतान्त्रिक आन्दोलनलाई हरेक प्रकारले सहयोग गर्न चाहने समाजवादी नेताहरू सरकारमै थिए। जेपीले बीपीको रिहाईका लागि अपिल जारी गरे। राजा वीरेन्द्रलाई चिठी पठाए। मानव अधिकारको नारा दिएर सत्तामा पुगेका अमेरिकी राष्ट्रपति जिम्मी कार्टरलाई फोन गरेर बीपीको जीवन रक्षाका लागि आफ्नो प्रभाव उपयोग गर्न आग्रह गरे। चन्द्रशेखर सत्तारूढ पार्टी अध्यक्षका हैसियतले आफै काठमाडौँ आएर राजालाई भेटी बीपीलाई रिहा गर्न दबाब दिए। अन्ततः सरकारले करिब 4 महिनापछि 2034 फागुन 12 गते बीपीलाई फेरि रिहा गर्यो। तर यसपल्ट सरकारले उपचार सम्बन्धी कुनै दायित्व बेहोरेन। उहाँ भारत हुँदै न्युयोर्क जानुभयो र उपचारपछि भारत हुँदै 2035 भदौ 4 अर्थात् करिब 5 महिनापछि काठमाडौँ फर्किनुभयो। म बीपीको स्वागत गर्न जनकपुर हुँदै काठमाडौँ आएँ। काठमाडौँमा बस्न खान लाजिमपाट स्थित प्रेम दयाल प्रधानको घर थियो। बासु कोइराला मार्फत परिचय भएका प्रधान इसाई धर्म प्रचारक थिए। उनी पनि कोइरालासँगको मित्रताका कारण नेपाली काङ्ग्रेस र लोकतान्त्रिक आन्दोलनप्रति सहयोगात्मक व्यवहार गर्थे। काठमाडौँमा धर्म प्रचार त के विद्यालय सञ्चालन गर्न समेत सम्भव नभएपछि प्रेम प्रधानले बासुकै सहयोगमा सर्लाही नवलपुर नजिक जुटपानीमा जग्गा जमिन खरिद गरी नवजीवन नामले नै विद्यालय स्थापना र निःशुल्क सञ्चालन गरे। निःशुल्क विद्यालय र छात्रावास सञ्चालन तथा विभिन्न सामाजिक विकास कार्यमा योगदानका रूपमा प्रधान स्थानीय क्षेत्रमा लोकप्रिय भइरहेका बेला प्रशासनले 2029 कार्तिकमा उनी र बासु कोइरालाकी धर्मपत्नी मन्जु कोइरालाले बम राखेको झुटा आरोप लगाई राजकाज मुद्दा अन्तर्गत जलेश्वर जेल लगेर थुन्यो। त्यसबेला बासु कोइराला सर्लाहीको सीमावर्ती भारतीय सहर सीतामढीमा बसेर सशस्त्र क्रान्तिको तयारी गरिरहेका थिए। उनी मोस्ट वान्टेड अवस्थामा थिए। त्यसैले उनलाई मानसिक तनाव दिन प्रशासनले सुटुक्क विस्फोटक पदार्थ राख्न लगाई आफै छापा मारेर 8वटा बम र विस्फोटक पदार्थ बरामद भएको मुचुल्का बनाई फसाउने काम गर्यो। म 2030 सालमा जनकपुर गिरफ्तार भई बन्दीका रूपमा जलेश्वर जेल पुग्दा प्रेम प्रधान त्यहाँ थुनिएका थिए। श्रीमती मन्जु कोइरालालाई त्यही जेलको ढोका छेउको कोठामा थुनिएको थियो। दुई ससाना छोराछोरी नीरज र रेविकासहित उहाँलाई 2 वर्षपछि रिहा गरियो। काङ्ग्रेसलाई सहयोग पुर्याए बापत प्रेम प्रधानले पनि मानसिक, शारीरिक यातना र आर्थिक क्षति भोग्नु पर्यो। उनलाई मन्जु कोइरालाभन्दा 1 वर्ष ढिलो जोडियो। राजनीतिमा प्रत्यक्ष संलग्न हुन नचाहे पनि प्रधान प्रशासनबाट सुरक्षा तथा स्थानीय विकासका लागि नेत्रगञ्जको निर्वाचित प्रधान पञ्च पनि बने। बासुजीको पुरै परिवारसँग मेरो सदैव निकट एवं सुमधुर सम्बन्ध रह्यो। 2030 सालमा रिहा भएपछि म बासुजीलाई भेट्न सीतामढी गएँ। दोस्रो पल्ट भेट्न जाँदा उहाँले जेलमा बस्नुभन्दा निर्वासनमा बसेर क्रान्तिमा लाग्न जोड गर्नुभएकोले पनि उहाँसँगै निर्वासनमा बस्न थालेँ। कालान्तरमा उहाँकै साली झानुसँग बिहा गर्न पुगेँ। यसरी बासुजीको परिवारसँगको निकटताले गर्दा प्रेम प्रधान मलाई पनि आफ्नै परिवारको सदस्य सरह स्नेह गर्थे। त्यसले काठमाडौँमा बस्ने खाने समस्या थिएन। प्रसङ्ग थियो बीपीको स्वागतको। किसुनजीले अघिल्लै दिन बीपी आउने बेला सबैजना एयरपोर्ट जानुपर्छ भन्नुभएको थियो। जिल्ला जिल्लाबाट साथीहरू ओहिरिए। म जनकपुरे साथीहरू सँगसँगै गएँ। त्यसबेला विमानस्थलको टर्मिनल अहिलेको भन्दा धेरै माथि थियो, जहाँ आजकल रनवे छ। विमानस्थलभित्र पस्न पास, चेक आदि केही हुँदैन थियो। तर हामी पुग्नुभन्दा पहिले कालो झन्डासहित केही पञ्चमण्डली पुगेर अराष्ट्रिय तत्त्वको नाइके फिर्ता जा, विदेशी दलाल मुर्दाबाद आदि लेखिएको ब्यानर र प्ले कार्ड बोकेर पार्किङ स्थलमा उभिएको थियो। हामी भित्र गयौँ। साथीहरू थपिँदै गए। किसुनजीसहित अन्य नेता आए। उता मण्डलीहरूको सङ्ख्या पनि बढ्दै गयो। वातावरण तनावपूर्ण भयो। साथीहरूले बीपीलाई दिन कहाँ कहाँबाट माला र फुलका गुच्छा ल्याएका थिए। एकजना साथीले मेरो हातमा पनि एउटा रातो गुलाबको एउटा फुलको गुच्छा राखिदिए। हामी सबैजना जय नेपाल भन्दै एक अर्कासँग परिचय गर्दैथ्यौँ। विमान चाँडै आइपुग्ने साइरन बज्यो। त्यहीँ घुमिरहेको रामेछाप घर हुने एउटा परिचितले मलाई आएर नमस्ते गर्दै सोध्यो, तपाईँको को आउँदैछ? कसलाई दिन फुल लिनुभएको? मैले सहज ढङ्गले जवाफ दिएँ, बीपी आउँदै हुनुहुन्छ नि, थाहा छैन? मैले यति भन्नासाथ उसले मेरो हातको फुलको गुच्छा फुत्त खोसेर च्याकचुट पारेर फाल्दै भन्यो, को बीपी? त्यो राष्ट्रिय तत्त्व, त्यो डाँका, पर्दैन त्यसको स्वागत गर्न, बाहिर जानुहोस्, निस्कनुहोस्। उसले मलाई ठेल्दै हलबाट बाहिर निकाल्न खोज्यो। मलाई हेरिरहेका वीरनाथ कर्माले उसलाई झम्टे। उसले उनलाई पनि ठेल्यो। समीर घिमिरेलाई पनि घचेटेर घडी खोस्यो। भित्र मण्डलीहरूको हुल नै रहेछ। उनीहरूले हामी सबैलाई लछार पछार गरेर घोक्र्याए, लट्ठी र मुर्कीले निर्ममता साथ कुटे। मैया भाउजू र दुर्गा पोखरेलको साडी ताने, कपाल समातेर फुत्ल्याए। बिचरा दुर्गाको त्यो कालो छ्याप्प परेको लामो कपाल नराम्रोसँग उखेले। कैयौँ साथीहरू रक्ताम्य भए, कैयौँलाई लुटे। कसैको घडी, कसैको सिक्री, कसैको पर्स खोसे। मेरो फुल खोस्नेले समीरको पनि घडी खोसेछ। त्यहाँ कुटाई खाने मानन्धर थरको कार्यकर्ताको भोलिपल्ट वीर अस्पतालमा मृत्यु नै भएको थियो।
चोटपटक लागेका 20-25 जनामध्ये म पनि थिएँ। एकजनाले प्लेकार्ड टाँगेर ल्याएको चिरपट जस्तो लट्ठीले टाउकोमा हानेको थियो। कान नजिक लागेछ। त्यहाँबाट रगत बगेर मेरो सेतो खादीको कुर्ताको माथिल्लो भाग छ्याप्पै भिजेको थियो। रगत देखेर सबैले मलाई धेरै चोट लागेको अनुमान गरेका थिए। तर तुरन्तै वीर अस्पताल आई इमर्जेन्सीमा देखाउँदा डाक्टरले केही औषधि लगाइदिए र खासै केही भएको रहेनछ भन्दै 2 दिनका लागि औषधि दिए। पछि थाहा भयो तुलसी गिरीको प्रस्ताव एवं तत्कालीन गृहमन्त्री खड्गबहादुर श्रेष्ठ र दामोदर शमशेरको संयोजनमा भएको रहेछ मण्डलीहरूको त्यो विरोध कार्यक्रम। गाउँ फर्कने औपचारिक रूपमा नै निर्णय गरेको थियो। सरकार आफ्ना कार्यकर्तालाई बीपी कोइराला फर्किजा भन्ने नारा लगाउन दुई काङ्ग्रेस समर्थकको मनोबल तोड्न अमानुषिक रूपमा प्रस्तुत भएको थियो। उता सरकार आफ्ना कार्यकर्तालाई बीपी कोइराला फर्किजा भन्ने नारा लाउन र काङ्ग्रेस समर्थकको मनोबल तोड्न अमानुषिक रूपमा प्रस्तुत भएको थियो। उता बीपीलाई उहाँ आएको विमानलाई निर्धारित रनवेभन्दा वर हालको भिभिआइपी लाउन्ज नजिक रोक्न लगाई त्यहाँबाट सबैको आँखा छल्दै आफैले जय बागेश्वरी स्थित उहाँको निवासस्थल पुर्यायो। बीपीलाई यसरी सुटुक्कै लैजान अघिल्लो दिन सेना लगाएर रातारात हालको गल्फ क्लब नजिकको धिस्को फुटाएर तयार पारिएको थियो एउटा सानो कोरेटो। किसुनजीको माया र गाली। काठमाडौँ आएका बेला म प्राय कुपन्डोल गइरहन्थेँ किसुनजी कहाँ। बिहान ठिक 10 बजे खाना खाने, 10 देखि 12 सम्म सुत्ने, 12 देखि 2 बजेसम्म कार्यकर्ता भेट्ने, 2 बजेदेखि सीमित कार्यकर्तासँग कहिले हिँडेर कहिले ट्याक्सीमा पान खान र पत्रिका लिन न्यु रोड जाने उहाँको नित्य नियम थियो। न्यु रोड गएका बेला केही बेर विशाल बजार नजिकको सिद्धिनारायणको पसलमा बसेर चिया खाने, रेडियो र पत्रिकामा आएका समाचारबारे टिप्पणी गर्ने तथा त्यहाँ आउने कार्यकर्तालाई भेट्ने गर्नुहुन्थ्यो। हिँडेर आए पनि ट्याक्सीमा आए पनि प्राय छाता छुट्दैनथ्यो। किसुनजी कहाँ प्राय बौद्धिक, राजनीतिक, सैद्धान्तिक विषयमा ज्यादा छलफल हुँदैनथ्यो। हल्काफुल्का कुरामै समय बित्थ्यो। किसुनजी गम्भीर प्रश्नलाई पनि हाँसेर हुक्काको धुवामा उडाइदिनुहुन्थ्यो वा संस्कृतको श्लोक सुनाएर विषयान्तर गरिदिनुहुन्थ्यो। एक दिन मैले म भोलि सिन्धुली जान्छु, किसुनजीको केही निर्देशन छ कि भनेर सोधेँ। उहाँ गम्भीर हुनुभयो, एकछिन सोच्नुभयो र भन्नुभयो, त्यसो भए तपाईँ भोलि बिहानै आउनुहोस्, बिहानै सकेसम्म छिट्टै। मनमा ठुलो खुल्दुली थियो, किसुनजीले के निर्देशन देलान्? न बाटो खर्च दिनलाई बोलाउनु भएको हो, गर्न नसक्ने काम किन जिम्मा दिनुहुने हो कि? गर्न नसक्ने काम जिम्मा दिनुहुने हो कि? लालजिमपाटबाट कुपन्डोल पुग्दा बिहान 8 बजेको थियो। केही मानिस उहाँको बेडरुममा पलेटी कसेर बसिरहेका थिए। मलाई देख्नासाथ उहाँले ढिलो गर्नुभयो नि भन्दै भित्र डाक्नुभयो र अरूलाई फेरि उहाँसँग कुरा छ, तपाईँहरू एकछिन बाहिर बस्नुहोस् भन्नुभयो। मैले भित्रबाट ढोका धप्काएँ। किसुनजी बेडरुममा प्राय धोती लगाएर पलेटी कसेर भुइँमा बस्नुहुन्थ्यो। उहाँले दराजबाट आफ्नो नाम लेखिएको लेटर प्याड झिक्नुभयो र केही नबोली चुपचाप केही लेख्न थाल्नुभयो। उहाँले लेख्नुभयो, श्री हरिहर विरहीजी, सिन्धुली। प्रिय साथी, म तपाईँलाई नेपाली काङ्ग्रेसको कार्यवाहक अध्यक्षको हैसियतले आदेश दिन्छु कि तपाईँ अविलम्ब आफ्नो जिल्लामा गएर त्यहाँका पार्टीका साथीहरूसँग सल्लाह गरेर आफ्नो अध्यक्षतामा नेपाली काङ्ग्रेसको सिन्धुली जिल्ला कार्य समितिको गठन गरी शीघ्रातिशीघ्र त्यसको जानकारी पठाउनुहोला। मैले यसअघि विपिन कोइरालालाई जिल्ला समिति गठन गर्न दिएको निर्देशन यही पत्र मार्फत खारेज गर्दछु। म अवाक भएँ। एक त मैले यस्तो जिम्मेवारीको कामको कल्पनै गरेको थिइनँ। दोस्रो, पहिले एकजनालाई दिएको अधिकार अर्को मानिसलाई दिएको पत्र मार्फत खारेज हुन्छ? खारेज नै गर्ने भए विपिनलाई नै त्यस्तो पत्र पठाउनु पर्ने होइन र? उहाँले दिएको चिठी खल्तीमा हाल्दै मैले यो जिज्ञासा राख्दा उहाँले झन् अनौठो जवाफ दिनुभयो, तपाईँ गएर उसलाई पनि यो पत्र देखाउनुहोस्। किसुनजीले मलाई आफ्नो अध्यक्षतामा कमिटी बनाउन भन्नुभएको छ भन्नुहोस्। त्यसले बनाउन सक्दैन। मैले बुझिसकेँ, ऊ अन्तर्गत कोही पनि बस्न तयार छैनन्। अर्जुन पनि तयार छैन। अर्जुनले पनि हरिहरजी भए हुन्छ भनेको छ। उसलाई कमिटीमा राख्नुभन्दा विपिनलाई राख्नु पर्दैन। उसलाई कमिटीमा राख्नुहोला, विपिनलाई राख्नु पर्दैन। जिद्दी गर्यो भने सदस्यसम्म बनाए हुन्छ। छिट्टै गएर कमिटी बनाइहाल्नुहोस्। उहाँले थप भन्नुभयो, म अब सबैतिर कमिटी बनाउँछु। पहिले नभएको ठाउँमा तुरन्तै बनाउने र भएको ठाउँमा नयाँ मानिस थपेर पुनर्गठन गर्ने नीति मैले बनाएको छु। बीपीले मलाई कार्यवाहक अध्यक्ष बनाउनु भएको तपाईँलाई थाहा छ होइन? अब पार्टीको सबै काम गर्ने जिम्मा बीपीले मलाई दिनुभएको छ। बीपीले नीतिगत कुरा गर्ने, सङ्गठन सम्बन्धी सबै काम मैले नै गर्ने हो। त्यसकारण तपाईँले म बाहेक कसैसँग सम्पर्क गर्नु पर्दैन। याद राख्नुहोस्, सुवर्णीका मानिस कोही पनि काम लाग्ने छैनन्। सूर्यप्रसाद र इन्डियाका मानिससँग सावधान रहनुहोला। तिनीहरू भारत र दरबार दुवैतिरका एजेन्ट हुन्। एम्बेसीतिर लसपस भएकाहरूसँग पनि होसियार हुनुहोला। म पार्टीलाई गतिशील बनाउँछु। जुझारु र इमान्दार मानिसलाई प्राथमिकतामा दिन्छु। बीपीले मलाई ठुलो विश्वास गरेर जिम्मेवारी दिनुभएको छ। त्यसैले मेरो ध्यान अब पार्टी निर्माणमा। बीपीले सोचे भन्दा राम्रो गरेर देखाइदिन्छु। एकछिनपछि लेटर प्याड थन्काउँदै उहाँले बिस्तारै भन्नुभयो, अरू पनि कुरा छ, एकपल्ट दिउँसो पनि आउनुहोस् है।
दिउँसो झन् ठुलो उत्सुकता बोकेर गएँ। उहाँले मलाई भित्र राख्नुभयो। भित्र गएर भुइँमा बसेँ। किसुनजीले सिरानी मुनिबाट 200 रुपियाँ झिक्नुभयो, नोट गर्नुभयो र मलाई दिँदै भन्नुभयो, ल तपाईँ धेरै दुःख गरेको मान्छे, तपाईँलाई बाटो खर्च ठिक पारिदिएको छु, अरू कसैलाई नभन्नुहोला, यो खल्तीमा हालेर गइहाल्नुहोस्। यति भनेर उहाँले 200 रुपियाँ बुझीले लेखेको भरपाईको प्याड दिँदै भन्नुभयो, यसमा आफ्नो नाम र ठेगाना लेखेर दस्तखत गर्नुहोस्। किसुनजी जस्तो नेता झन् पार्टीको कार्यवाहक अध्यक्षले यसरी विश्वास गर्नु गर्वको कुरा थियो, तर मलाई किन किन पटक्कै खुसी लागेन। चित्त नबुझे पनि नेताको आधिकारिक आदेश स्वीकार गर्नै पर्यो। उहाँको स्वभावसित केही अपरिचित भएकाले उहाँले भनेको कुरामा यदि तर लगाएर जोखिम निम्त्याउन चाहिनँ। अर्को उदेक लाग्दो कुरा के भने मलाई त्यसरी आफ्नो अध्यक्षतामा जिल्ला समिति गठन गर्ने लिखित आदेश दिनुअघि किसुनजीले म पार्टीको सदस्य क्रियाशील सदस्य बने नबनेको केही पनि सोध्नु भएन। विधान त त्यो अनिवार्य थियो, तर त्यस्तो सदस्य बनेको रसिद पुलिसले फेला पारे भने कार्यकर्तालाई सरकारले दुःख देला भनेर अति गोप्य रूपमा मात्र सदस्य बनाउने नीति थियो। तैपनि जिम्मेदार नेताले यस्तो चिठी लेख्नु अघि सोध्नु त पर्थ्यो नि। हुन त म त्योभन्दा 5 वर्ष अघि नै सदस्य बनिसकेको थिएँ। मलाई 2030 सालमा मधुबनीमा भेट्न गएका बेला सरोज प्रसाद कोइरालाले सोझै क्रियाशील सदस्यता प्रदान गर्नुभएको थियो, जसमा सिफारिसकर्तामा उहाँले आफ्नो नाम लेख्नुभएको थियो। रसिदमा सभापतिको हैसियतले विश्वेश्वर प्रसाद कोइरालाको रातो मसीले मुद्रित हस्ताक्षर थियो। सरोज दाईले मेरो क्रियाशील सदस्यता फारमको सिरानीमा 223 नम्बर लेख्नुभएको थियो र भन्नुभएको थियो, यो तिम्रो कोड नम्बर भयो। मलाई वा बीपीलाई कुनै चिठी पठाउनु पर्यो भने आफ्नो नामको सट्टा यो नम्बर लेख्नु। नाम लेख्दा कसै गरी चिठी सिआइडी अथवा पुलिसको हातमा पर्यो भने गिरफ्तार गर्न सक्छ, त्यसैले यो कोड नम्बर लेख्ने गर्नु। फर्किने बेला उहाँले साधारण सदस्य बनाउन 2 थैली रसिद प्याड दिँदै भन्नुभएको थियो, पहिले यति बनाएर ल्याऊ अनि अरू लैजानु, तर गोप्य ढङ्गले बनाउनु। त्यसमा पनि सदस्यता प्रदान गर्ने व्यक्तिका रूपमा सभापति विश्वेश्वर प्रसाद कोइराला भनी मुद्रित हस्ताक्षर थियो। किसुनजीसँग छुट्टिएको भोलिपल्ट सिन्धुली गएँ। साथीहरूलाई किसुनजीले मलाई लेखेको चिठी देखाउँदै जिल्ला कार्य समिति गठनबारे छलफल गरेँ। किसुनजीको चिठी देखेर सबै खुसी भए, तर मेरो प्रस्ताव जिल्ला अध्यक्ष विपिनलाई नै बनाऊ भन्ने थियो, किनभने उनी हामीभन्दा सिनियर थिए। उनीसँग किसुनजी रिसाउनु भएको छ भन्दैमा हामीले उहाँलाई उपेक्षा गर्न मिल्दैन थियो। अर्जुन बराल, भरत बराल, कमल ढकालले मेरो प्रस्ताव मानेनन्। उनीहरूले ठाडै भने, त्यसो भए तिमी र विपिन मात्र बसेर कमिटी बनाऊ, हामी बस्दैनौँ। म उनीहरूलाई पनि छोड्न तयार थिइनँ। विपिनसँग कुरा गरेँ। उनले किसुनजीले आफूलाई समिति बनाउन अड्याएको चर्चा गर्दै भने, म अस्ति नै बनाउन तयार थिएँ, तर तपाईँ जेलमा हुनुहुन्थ्यो। साथीहरू डराएर बस्नै मानेन। एकपल्ट तपाईँ सम्झाइ हेर्नुहोस्। उनले आफू अध्यक्ष बन्ने मानसिकता देखाए। यो अस्वाभाविक थिएन। पटक पटक सम्झाएपछि साथीहरूले हाम्रो कारण समिति बन्न ढिला हुन्छ भने हामी तपाईँको प्रस्ताव मान्न तयार छौँ, तर विपिनले हामीलाई हेप्ने पेल्ने काम गर्यो भने तुरन्तै छोडिदिन्छौँ भन्दै समितिको रूपरेखा बनाउने जिम्मा दिए। विपिन र म बसेर समिति बनायौँ। मैले प्रस्ताव राखेँ, उनी अध्यक्ष, म सचिव, मुख्य कार्यकर्ता सबैजना सदस्य। त्यसबेला धेरै कार्यकर्ता छँदा पनि थिएनन्। पदको होदबाजी थिएन। समितिमा बस्दा जेल जानुपर्ने एवं जेल गएर घर व्यवहार, परिवार, सम्पत्ति सबै सङ्कटमा पर्ने भएकाले प्राय मानिस नाम नलेखाई भित्रभित्रै मात्र सहयोग गर्ने पक्षमा हुन्थे। आफूले जिम्मेदारी पाएको करिब 2 सातामा कार्य समितिको सूची ल्याएर किसुनजीलाई दिएँ। उहाँ क्रुद्ध हुनुभयो। उहाँले मलाई नराम्रोसँग झपार्दै भन्नुभयो, म यो कमिटीलाई मान्यता दिन्न। जुन मान्छेलाई मैले जिल्ला वर्किङ कमिटीको सदस्य पनि नराख्नुहोस् भनेको थिएँ, तपाईँले त्यसैलाई अध्यक्ष बनाउने? तपाईँले यसो गर्छु भनेको भए म अर्कैलाई यो जिम्मा दिने थिएँ। अर्जुनहरू त विपिनको अध्यक्षता हुँदैन, हरिहर भए हुन्छ भन्थे। अहिले माने त के गर्ने? मैले जिल्लाको वस्तुस्थिति बताएँ र स्पष्टीकरण दिँदै भने, जे भए पनि आफूभन्दा सिनियर मानिसलाई फाल्न मन लागेन किसुनजी। कमिटीको सबै काम म नै गर्छु भनेर जिम्मा लिएको छु। धेरै बेरपछि क्रोध केही कम भए पनि अन्त्यमा किसुनजीले अप्रसन्नता प्रकट गर्दै भन्नुभयो, यस्तो सोचाइ भएको मानिस राजनीतिमा अगाडि बढ्न सक्दैन। राजनीतिमा पाएको मौका छोड्नु हुँदैन, बुझ्नुभयो? तपाईँले आफूले पाएको अवसर त्यसै गुमाउनु मात्र भएन, मेरो इच्छाको पनि ख्याल गर्नु भएन। नेपाली विद्यार्थी सङ्घको तेस्रो महाधिवेशन। 2036 फागुनमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुने भयो। आफूलाई पञ्चायत व्यवस्थाले उपेक्षा र अपमान गरेको महसुस गरिरहेका तराईवासीप्रति सद्भाव र निकटता प्रदर्शन गर्ने समेत ध्येय राखेर बीपी कोइरालाले यो महाधिवेशन जनकपुरमा नै गर्ने निर्णय गर्नुभयो। बीपीले सशस्त्र क्रान्तिको नीति अपनाएपछि महेन्द्र नारायण निधि र उहाँबीच दूरी बढेको थियो। निधिले 2018 सालमा सुवर्ण शमशेर नेतृत्वमा पटनामा भएको विशेष सम्मेलनले राजाले छिट्टै प्रजातन्त्र पुनर्स्थापना नगरे सशस्त्र सङ्घर्ष गर्ने प्रस्ताव पारित गर्दा पनि असहमति जनाई महात्मा गान्धीले झैँ शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने अडान लिनुभएको थियो। त्यसैले उहाँले बीपीको आह्वानमा भएको सशस्त्र गतिविधिको विरोध मात्र गर्नु भएन, विमान अपहरण लगायत हिंसात्मक कार्यक्रमको विरोधमा सार्वजनिक वक्तव्य समेत दिनुभएको थियो। त्यस्तै आफूभन्दा कनिष्ठ नेता गिरिजाप्रसाद कोइरालालाई बीपीले महामन्त्री बनाउनु भएकोमा पनि उहाँ रुष्ट हुनुहुन्थ्यो। यद्यपि सशस्त्र क्रान्तिका पक्षमा रहेका युवाहरूबीच गिरिजाप्रसाद कोइराला लोकप्रिय हुनुहुन्थ्यो र सशस्त्र सङ्घर्ष अगाडि बढाउन सधैँ सक्रिय रहनुहुन्थ्यो। त्यसैले 2034 सालमा पटना भेलामा किसुनजीलाई कार्यवाहक सभापतिको जिम्मा दिएपछि बीपीले पुरानो पुस्ता र सुवर्ण शमशेर पक्षको प्रतिनिधित्व हुने गरी परशुनारायण चौधरी एवं युवा पुस्ता र क्रान्तिकारी धारको भावनाको प्रतिनिधित्व गर्ने गिरिजाप्रसाद कोइरालालाई महामन्त्री नियुक्त गर्नुभएको थियो। तर कैयौँ वरिष्ठ नेतालाई उपेक्षा गरेर आफ्नो भाइ भएकै कारण उहाँले गिरिजालाई त्यति महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो भनी भित्रभित्रै खासखुस चल्थ्यो। गिरिजाभन्दा निधि वरिष्ठ नेता हुनुहुन्थ्यो। प्रष्ट वक्ता मानिनुहुने निधिले आफ्नो असन्तुष्टि लुकाउनु भएन। यसकारण पनि बीपीले नेवी सङ्घको महाधिवेशन निधिको क्षेत्रमा राख्न लगाउनु भएको थियो। त्यस बेलासम्म साथी र नेतालाई मलाई जनकपुरमै साथी र नेताहरू मलाई जनकपुरकै मान्दथे। म महाधिवेशनमा सक्रिय थिएँ। बीपीले मलाई निधिजीको छोरालाई अध्यक्ष बनाउने वातावरण बनाउनु भन्ने निर्देशन दिनुभयो। निधिका दुवै छोरा नवीन र लालबाबु र विमलेन्द्र नेवी सङ्घमा सक्रिय थिए। तर राजनीतिप्रति बढी झुकाव जेठाभन्दा कान्छा विमलेन्द्रमा थियो। उनी सङ्घर्षशील थिए, एकपटक जेल गएका थिए र आफूलाई विद्यार्थी नेताका रूपमा स्थापित गरिसकेका थिए। विमलेन्द्र 2028 सालको रामराजा काण्डमा मसँगै थुनिएका थिए भने 2033 पछि लामो समय रामेछाप जिल्लामा हामी सँगै बसेका थियौँ। विमलेन्द्रको पार्टीप्रतिको निष्ठा र जुझारुपनसँग म परिचित थिएँ। त्यसैले आयोजक जिल्लालाई विशेष प्राथमिकता दिने प्रचलनको आड लिएर उनलाई अध्यक्ष बनाउन पाए राम्रो हुन्थ्यो भन्ने कल्पना गरिरहेका बेला बीपीले प्रष्टसँग निधिजीका छोरालाई बनाउनु भन्दा मेरो भुइँमा खुट्टा रहेन। म झन उत्साहपूर्वक सक्रिय भएँ। विद्यार्थी नेताहरूमा सबैभन्दा शक्तिशाली शेरबहादुर देउवा थिए। 2028 साल साउनमा चितवनमा भएको दोस्रो महाधिवेशनहरू उनी अध्यक्ष चुनिएपछि लामो समय अर्को महाधिवेशन हुन सकेको थिएन। त्यसैले उनको क्षमतामाथि प्रश्न उठ्न थाले पश्चात बलबहादुर केसीलाई कार्यवाहक अध्यक्ष बनाएर उनी विवादमुक्त भएका थिए। तर सङ्घको दायराबाट माथि उठे पनि सङ्गठनमा देउवा निर्णायक अवस्थामा थिए। बीपीले अरू विद्यार्थी नेताभन्दा उनीलाई नै ज्यादा माया र विश्वास गरेको देखिन्थ्यो। त्यसैले बीपीको नीतिको प्रतिनिधित्व गर्ने भनी चिनिने शैलजा आचार्य र देउवा आपसमा छलफल गरेर नेवी सङ्घको भावी समितिको रूपरेखा बनाइरहेको आभास पाइन्थ्यो। 2035-36 सालको विद्यार्थी आन्दोलनमा अग्रणी भूमिका निर्वाह गरेकाले बेनुप प्रसाई विद्यार्थीहरूबीच बढी चर्चित थिए र अध्यक्षमा उठ्ने तयारीमा थिए। उनी उठे विमलेन्द्रलाई जिताउन सजिलो थिएन। विमलेन्द्र राजधानीमा धेरै नबसेका कारण उनको सम्बन्ध र सम्पर्क राष्ट्रव्यापी रूपमा विस्तार भइसकेको थिएन। आन्दोलनमा सक्रिय भूमिका निभाउनेहरूमाथि बीपी निकटस्थ मानिनेहरूले विभिन्न आशंकाको मोसो दलिदिएका थिए। बीपी स्वयंले नै मैले आन्दोलन नचर्काउन भन्दा भन्दै पनि चर्काउने र मेरो निर्देशन समेत नमान्नेहरू कोबाट सञ्चालित छन् भन्ने प्रश्न उठाएपछि उनीहरूप्रति एक थरीले वक्रदृष्टि लाउन थालेका थिए। यहाँसम्म कि बेनुपले जिते भने सङ्गठन बीपी विरोधी र अनुशासनहीन व्यक्तिहरूको हातमा जान्छ भन्ने समेत प्रचार गरिएको थियो। तर अर्कातिर विद्यार्थीहरूको ठूलो जमात भन्ने आन्दोलन र आन्दोलनको नेतृत्व गर्नेहरूकै पक्षमा थियो। त्यसैले जसरी भए पनि विमलेन्द्रलाई जिताउने जिम्मा पाएका देउवा ठूलो सकसमा थिए, तैपनि उनी कम्मर कसेर लागे। बीपीले उद्घाटन गरे पश्चात गोपाल धर्मशालामा सुरु भएको बन्द सत्रमा प्रारम्भमा नै बेनुप समर्थक मानिने केही सहभागी संस्थापन पक्ष देउवा बलबहादुरको तेजोवध गर्न उग्र रूपमा प्रस्तुत भए। त्यसपछि संस्थापन पक्षले अर्को पक्षप्रति कडा नीति अपनाउने सोच बनायो। शैलजाले प्रष्ट भन्नुभयो, यस्तो अनुशासनहीनताले सङ्गठन चल्दैन। खुल्ला छोड्यो भने गलत तत्त्व घुसेर उग्र नारा दिएर सङ्गठन कब्जा गर्न सक्छन्। ठूलो षड्यन्त्र भइरहेको छ, त्यसैले नेतृत्वले हस्तक्षेप गर्नुपर्छ। निर्वाचन आयोग बन्यो। ऋषिकेश गौतम, तेकबहादुर चोख्याल र हरिहर विरही उम्मेदवारी दर्ता गर्ने बिहानै म बीपीलाई भेट्न लीला कोइरालाको घर गएँ। उहाँले एक्लै बोलाएर परिस्थिति सोध्नुभयो। मैले भने, बेनुप उठेमा विमलेन्द्रलाई जिताउन धेरै मेहनत गर्नुपर्छ, त्यसैले उनी नउठे राम्रो हुन्थ्यो। तर यो सानदाजुले भन्नुभयो भने मात्र हुन्छ। सायद अरूहरूले पनि उहाँलाई यस्तै भने होलान्। म फर्किँदा बेनुप जानकी मन्दिर हुँदै केही साथीसहित ब्रह्मपुरीतिर गइरहेका थिए। अन्ततः बेनुपले उम्मेदवारी दर्ता गरेनन्। उम्मेदवारी दर्ता गराउने बेला उनी मैदानमै देखा परेनन्। कसैले पनि कल्पना नगरेको अवस्था थियो त्यो। पछि साथीहरूले बताए, बिहानै बेनुप जानकी मन्दिरको दर्शन गरेर बीपीको आशीर्वाद माग्न गए। बीपीले आफूलाई नरुचाएको थाहा पाएर पनि उनी त्यहाँ गएका थिए। बीपीले नचाहे पनि आफू जित्ने विश्वास उनलाई थियो, तर आशीर्वाद माग्दा बीपीले भन्नुभएको रहेछ, यो जनकपुर हो, निधिजीको क्षेत्र हो, आयोजक ठाउँलाई प्राथमिकता दिनुपर्छ भन्ने धेरैको भनाइ छ। तिमीले हार्यौ भने पनि विमलेन्द्रले हारे भने पनि राम्रो मेसेज जाँदैन। सबै एक ठिक्का हुनुपर्ने बेला आपसी द्वन्द्वले सङ्गठनलाई कमजोर पार्छ। त्यसैले म तिमी नउठ भन्छु। यो मेरो सल्लाह मात्र हो, निर्णय तिमी आफै गर। बीपीले यसरी प्रष्टसँग नउठ भनेपछि उठ्ने दुस्साहस कसले गर्छ? झन् पहिलेदेखि नै शङ्कास्पद भनी धामिएको कार्यकर्ताले यो आँट गर्नुको अर्थ हुन्थ्यो आफू घुसपैठिया भएको पुष्टि गर्नु। बीपीको त्यो सल्लाहपछि बेनुप त्यहाँबाट आँखाभरि आँसु पारेर फर्किएर दिनभरि कतै गुप्तवासमा बसे। निर्वाचनको परिणाम त्यस्तै भयो जस्तो बीपीले चाहनुभएको थियो। नेपाली काङ्ग्रेसको इतिहासमै त्यो पहिलो अवसर थियो जसमा उसका कुनै भातृ संस्थाको नेतृत्वमा मधेसी मूलको व्यक्ति निर्वाचित भएको थियो।
न त्यसअघि भयो न त्यसपछि। यो बीपी कोइरालाका कारण नै सम्भव भएको थियो।